समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
एनिवे, त्यसकारण त्यस्तो होइन, हामी आइरहेका थियौँ। अरू क्वेसन जाओस् न। अब क्वेसन जान अगाडि यो कुण्डलिनी भन्ने शब्द छ, यसको अलिकति ब्रिफिङ गरौँ म है। आदरणीय सम्पूर्ण उपस्थित पत्रकार बन्धु एवं अन्य आदरणीय बन्धुहरू, यहाँहरू सबैलाई नमस्कार। यो कुण्डलिनी भन्ने शब्द अध्यात्ममा बार बार हाम्रो शास्त्रमा कसरी आएको छ भने, या देवी सर्वभूतेषु शक्ति रूपेण समस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। कि परमात्मा ईश्वर भनेको खोजेर भेट्टाइने चिज होइन, तर त्यो हामीभित्र नै सुतिरहेको यदि शक्तिलाई जगाउन सक्यौँ भने हामीले परमात्माको बोध गर्न सक्छौँ। किनकि परमात्मा भनेको मान्छेभित्र रहेको सुसुप्त शक्तिको नाम हो। त्यसकारण या देवी सर्वभूतेषु शक्ति रूपेण समस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः भनेर भनेको। अब योगको हकमा यो कुण्डलिनी योग भनेको यो विशुद्ध शक्तिसँग जोडिएको योग हो। जसरी अहिले बजारमा योग भन्नासाथ मान्छेले भारतबाट आएको योग र नेपालका कतिपय योग गुरुहरूले गराइने योग देख्छौँ, त्यहाँ एउटै मात्र नारा के दिएको हुन्छ भन्नाले योग गरौँ स्वस्थ रहौँ। तर वास्तवमा योग स्वास्थ्यको लागि होइन। फेरि पनि वास्तवमा योग स्वास्थ्यको लागि बनेकै होइन। योग के को लागि बनेको त भन्नाले योग मान्छेले जन्मजातै बोकेर आएको शक्तिलाई जगाउनको लागि नै योगको डिजाइन भएको हो। त्यसकारण हाम्रो शास्त्रमा बारम्बार चाहिँ के भनियो त भन्नाले हरेक मान्छेभित्र यति शक्ति हुन्छ, त्यसलाई उदाहरणसँग जोड्ने हो भने जसरी हरेक पानीलाई चलाइदियौँ भने यो करेन्ट बन्छ। करेन्ट भनेको ऊर्जा, ऊर्जाले बत्ती बाल्न मिल्छ, आगो तताउन मिल्छ, पङ्खा चलाउन मिल्छ, बरफ चाहिँ चिस्याउन मिल्छ अथवा पानी चिस्याउन मिल्छ। त्यो ऊर्जा जहाँ पनि काम लाग्छ। त्यस्तै त्यस्तो ऊर्जालाई जगाउनको लागि नै हामीले चाहिँ यो, एक्सक्युज मी सर, त्यो ऊर्जालाई जगाउनको लागि नै योगको डिजाइन भएको। जसरी दुधभित्र, हरेक दुधभित्र घिउ हुन्छ, त्यो सबैलाई थाहा छ। हरेक बिउभित्र रुख हुन्छ, त्यो पनि सबैलाई थाहा छ। हरेक ढुङ्गाभित्र मूर्ति हुन्छ, त्यो पनि सबैलाई थाहा छ। तर त्यत्तिकै मूर्ति बन्दैन, त्यत्तिकै घिउ बन्दैन, त्यत्तिकै करेन्ट निस्कँदैन। त्यो निकाल्नको लागि एउटा विशिष्ट अवस्था चाहिन्छ, विधि चाहिन्छ। त्यो विधि मान्छेको हकमा मान्छेभित्र सुतिरहेको शक्तिलाई, चाहे स्वास्थ्यको शक्ति होस्, चाहे ओराटरीको शक्ति होस्, चाहे चाहिँ प्रतिभाका कुराहरू हुन्, सुसुप्त अवस्थामा रहेको प्रतिभा विस्फोट गर्ने कुरा होस्, यी जम्मै कुरालाई कुण्डलिनी शक्तिबाट यदि यात्रा गर्ने हो भने, कुण्डलिनी योगबाट यात्रा गर्ने हो भने हामीभित्रको शक्ति जाग्छ र यो शक्ति हामीले व्यवसायीले आफ्नो व्यवसाय प्रवर्धन गर्नलाई युज गर्न सकिन्छ र लेखकले लेखनलाई चाहिँ शिखरमा पुर्याउनलाई युज गर्न सकिन्छ, राजनेताले देशलाई चाहिँ ठिकसँग हाँक्नको लागि त्यो शक्ति चाहिँ युज गर्न सक्छ, आध्यात्मिक मान्छेले अन्तिम अवस्था जसलाई सहस्रार खुल्नु भन्छ, जागरण भन्छ, त्यो जागरणसम्म पुग्नको लागि त्यसलाई यात्रा गर्न सकिन्छ। सबभन्दा रमाइलो कुरा त विद्यार्थीहरूले आफ्नो विद्यालाई चाहिँ एकदमै सहज रूपमा आर्जन गर्नुलाई त्यो शक्ति लगाउन सकिन्छ। र अरू गृहस्थहरूको लागि जस्तै चाहिँ प्रेमका कुराहरू हुन्छन्, जस्तै गृहस्थ भनेको सेक्सका कुराहरू हुन्छन्, ती कुरामा पनि एउटा सुन्दर ढङ्गबाट प्रेम र सहवासलाई चाहिँ शिखरमा पुर्याउनको लागि पनि यही शक्ति युज हुन सक्छ। त्यसकारण कुण्डलिनी भनेको यस्तो मल्टिडिमेन्सनल शक्ति हो जो गृहस्थको लागि पनि, ब्रह्मचर्य बस्नको लागि पनि। कोही मान्छे ब्रह्मचर्य बस्न चाहन्छ भने त्यसले चाहिँ यौन ऊर्जालाई रूपान्तरण गर्ने कुरा सिकाउँछ। कोही मान्छे चाहिँ होइन गृहस्थ बन्न चाहन्छ भने यो गृहस्थ जीवनलाई सुन्दर बनाउनलाई त्यही शक्ति युज हुन्छ। त्यसकारण कुण्डलिनी योग अहिले 21st सेन्चुरीको सबभन्दा इम्पोर्टेन्ट योगको च्याप्टर हो। त्यो पहिला पनि थियो, तर त्यो पहिला सुतिरहेको थियो। अहिले आएर चाहिँ योग व्यापक भइसकेपछि सबैले योग गरिरहेका छन्। त्यसकारण चाहिँ अब योग गर्नेको योगको हायर फर्म के हो? धेरै मान्छेको अब जिज्ञासा के, पहिला त योगै गर्दैन थिए, योग भनेको जोगीले मात्रै गर्ने भन्ने अवधारणा थियो। तर हाम्रो शताब्दीसम्म आउँदा, अहिलेसम्म आउँदा योग सबैले गर्नुपर्छ, किनकि योग गरेपछि स्वस्थ रहन्छ भन्ने थाहा भयो। तर अब यसको हायर फर्म के त भन्नाले योग स्वास्थ्यको लागि मात्रै होइन, योग आफ्नो पेसालाई उचाइमा पुर्याउनको लागि, आफ्नो देशलाई चाहिँ ट्रान्सफर्मेसन गर्नको लागि, विश्व समाजलाई बदल्नको लागि पनि योग काम गर्छ। तर त्यो योग सामान्य योग हुँदैन, त्यो कुण्डलिनी नै चाहिन्छ भन्ने कुरा अहिले सुरु भएको छ।